ठुलो भागी यत्रो जिती। यो पैसा चाहिँ के को आएको भन्नुहुन्छ भने मम्मी भनिदिनु त। हाम्रो सोचिकाको अनुहार हेर्नु न त्यहाँ डिम्पल देखाएको होला यसले। ल हेर, हाम्रो पनि छोराको छ, छोरीको नभए पनि यस्तो गर्दै थिएँ। बोका पनि छ क्यारे, खसी पनि बोका भनौँ न, अनि राँगा कुखुरा तिन थरीको रहेछ। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि आजको भ्लग चाहिँ मबाट सुरुवात हुँदैछ नि त। अनि हिजो तपाईँहरूले देखिहाल्नुभयो हाम्रो मदर्स डेको भिडियो अस्तिको दिन। अनि हिजो चाहिँ दिपिसाको लागि सामान आएको थियो, दिपिसाको लागि मात्रै होइन मेरो लागि पनि आएको थियो। सो दिपिसाको बहिनीले पठाइदिएको थियो नि त। अनि कहाँ उडाएर
उडाएर हो क्या तब त हिजो हामी नुहाउने बेलासम्म थियो।
स्याम्पूको उनी के अरे हिजो कस्तो हावा आएको थियो नि त, अनि स्याम्पू नै छैन भनेर बिहानभरि खोजेको भरे भन्दा उता बाचा थियो, म उ त्यसरी छरपिष्ट भएर बसेर छ। दिपिसा म्याम चाहिँ नानीको लुगा अलिअलि लुगाहरू थियो अनि धुएर सुकाउँदैछिन्। यिनीहरू त अनि घाममै सुकाइदेऊ न,
सबै भोलि त्यो थाङ्ना चाहिन्छ
घाममा सुकाइदेऊ। उयो उतिर दिपिसा उ त बेलातिर मिलाएर उयो यो यिनीहरू सेतो त भइहाल्यो, यो लाउने लाउने लुगाहरू चाहिँ उयो टोपी यस्तो लाउने लाउने चाहिँ सुकाइदेऊ क्या, छिटो सुक्छ नि त। उयो यो सुरुवालहरू दौराहरू त यति सुकाऊ, किनकि अब चाहिन्छ नि त होइन। फेरि आज चाहिँ राम्रोसँग घाम पनि लागेको छैन क्या। अनि मैले त बुढीलाई भित्रै सुताइदिएको नानी छोरीलाई चाहिँ। अनि साथीहरू आज चाहिँ हामी घरमा देउरानी जेठानी मात्रै छौँ, सबजना आज हाम्रो गाउँमा छेवर छ नि त, अनि छेवरमा जानुभएको छ। मम्मीहरू अर्जुन बाबु चाहिँ स्कुल जानुभएको छ, बुवा पनि उतै जानुभएको छ। अनि हामी देउरानी जेठानीले चाहिँ मैले खाना बनाएँ, तरकारी के पकाएँ भन्नुहुन्छ भने आलुदम अन्डा के अरे अन्डा करी आलुदम पो भनेको छु। अनि अन्डा ल्याइदिनु भएको थियो मम्मीले तिनवटा, दुईजना खाऊ भनेर। अनि मम्मी पनि बा म पनि आउँछु कि भन्दै हुन्थ्यो, मम्मी चाहिँ आउनु भएको छैन। अनि मजाले प्याजको पत्ता पनि थियो, अनि अन्डा आलु पकाएँ, अनि त्यहाँबाट साग पनि थियो, अनि साग भरेसम्म बिग्रिन्छ नि त, अनि बरु त्यो पनि पकाउँ है भनेर अनि साग पकाएँ फाल्टै। अनि हामीले चाहिँ भात खाइसकेको अघि नै। अनि मैले त खाएर पनि भाँडाकुँडा माझेँ, अनि अलिकति नानीको लुगा धोएर सुकाएँ। अनि अहिले चाहिँ सुत्यो, मेरो छोरी चाहिँ सुतेकी छैन। अनि सो दिपिसा म्याम के गर्नु, एक दुई शब्द के
हेलो साथीहरू,
खुट्टा धुनु परेछ पानीले। अहिले त पानी पनि निभ्यो होला होइन, धारामा आएको छैन नि। ऊ उठ्यो रुन थालो या गर्छ, चिसो हुन्छ हौ नानी उठेको छ, पुछ है पहिला, कस्तो तर्सिन्छ चिसो पानीले छुयो भने केटाकेटी कस्तो तर्सिन्छ नि, हातहरू पुछ अनि छुनु, भित्रै होला त लुगा। सो आज चाहिँ हाम्रो चाहिँ मलाई त आज कस्तो लागेको क्या, म सुतिरहेको थिएँ होइन, अहिले भर्खरको कुरा हो। मेरो चाहिँ भदे पनि आएको छ नि त हिजो, भदे अनि भाउजूहरू पनि आउनु भएको छ। अब भाउजू चाहिँ उता कामहरू गर्दै ठिक भयो, आउनु भएको छैन। अनि भदे चाहिँ आएछ क्या, दिदी भन्दै म त सुतिरहेको थिएँ छोरीलाई सुताएर, दिदी भन्दै आएछ। यसो झर्लसो हेर्दाखेरि त कस्तो लागेको क्या मलाई त, म बुवाहरू नि आएको जस्तो लाग्यो क्या, कस्तो अर्कै खुसी लाग्दो रहेछ। सुतिरहेको थिएँ आएर दिदी भन्दो रहेछ, यसो हेरेको त नानी पो रहेछ। अनि खाना खा भनेको नखाने, उहीँ माथि मामुलोमै खाएको भनौँ। अनि गयो फेरि माथितिर म जान्छु है भनेर गयो। अनि फेरि बहिनीले पनि फोन गरेको थियो, लक्ष्मी मेरो काकाको छोरीहरू छन् दुइटा, अनि हामी पनि आउँदैछौँ दिदी भन्दै थिएँ। अनि आज आएको भनेको अँ भनेर भन्दै थिएँ। कतिखेर के न्यु पाउँ र छोरी खेलाउँ भएको थियो, बल्ल आउनु पाइयो भन्दै थिएँ। नानी आउँदैछन्, म त हजुरहरूलाई देखाइ नै हाल्छु। अनि सो मेरो छोरी चाहिँ अलिक सुतिरहेको थियो, सानो सुतिरहेको थियो कि। अब सबैजना उहाँ हुनुहुन्छ, हामी दुईजना डेकहरू पनि बजाइरहनु भएको छ, अघि त बजाइरहनु भएको थियो घरिघरि। अनि यो चाहिँ नानीहरूको लागि झोलुङ्गो राखिदिएको, म चाहिँ उता बिचमा बसेको थिएँ। अनि त्यो लामो लामो सलमा दुइटैलाई यस्तो यस्तो गरेर हल्लाएको थिएँ। अहिले चाहिँ राम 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 नमस्ते गर से स्वस्तिके ए मम्मी हेर्नु स्वस्तिक कति ठुलो भागी यत्रो जिती
खै त भिनाजु,
ल जानु आइज यता,
खै त भिनाजु चाहिँ
बेनाजु माथि हुनुहुन्छ। नाम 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 ढोक्री।
त्यस्तो भन्नु जरुरी थियो।
म त यत्रो रहेछ यिनीहरूको अगाडि त।
मुकेश छोडेर आएको होइन हिजै।
राम राम राम। अहिले कति बजे? अघि 11 बजीतिर फोन गरेर भन्थेँ म त हिँड्न लागेको है भनेर यतिखेर आइपुगेछु। अनि सो साथीहरू हामी चाहिँ हिँडिसकेको देख्न सक्नुहुन्छ। म चाहिँ रेडी भएर हिँडिसकेको छौँ हामी चाहिँ पास छेवरको लागि। अनि मेरो छोरी चाहिँ अथवा मेरो बहिनीले बोकेको छ अगाडि। अनि अगाडि चाहिँ स्वस्तिका, मलाई चाहिँ अरू स्वस्तिका त्यो बस्न दिदीले त नानी बोकेछ। मलाई चाहिँ अरू चाहिँ ठिकै छ होइन। लक्ष्मी त हामी त उस्तै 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 सँगसँगै हुर्किएको हो। यो चाहिँ मभन्दा 3-4 वर्षले मात्रै, 2-3 वर्षले मात्रै कान्छी हो नि त। स्वस्तिका त हामीले हुर्काए त्यो बस्न नानी, यसलाई त हामीले हातमै खेलाएर हुर्काएको है लक्ष्मी। यसलाई त खेला खेला हुर्काएको नानी अहिले यहाँ हेर्नु कति भएको छ भन्ने कुरा। म त यता हेर्नु, म त छक्क परेको। हेलो गाइज भन्दैन त, लजाउनु हुँदैन के। हे त्यत्रो पढ लेखेको त उसले त पाहाडको मान्छे भन्छ नि, नलजाउनु, लजाउनु हुँदैन, किन लजाउनु होइन लक्ष्मी? मान्छे भनेको
के हुन्छ र, सोसियल मिडियामा त एक्टिभ हुने हो।
बोल्ने अनि सोसियल मिडियामा एक्टिभ हुनुपर्छ। हेलो गाइज भन्।
नमस्ते।
आया म चाहिँ साली, मेरो साली तपाईँहरू सोध्नुहुन्छ नि भाउजू तपाईँको ए टिकटकमा हो क्या, तपाईँको बहिनी छैन भनेर देख्नु सक्नुहुन्छ। मेरो बहिनी अर्की उता छ है त, त्यो चाहिँ नानी बोकिरहेको नि, त्यही भएर तपाईँहरूलाई मैले देखाइनँ। कति भएको थियो नहिँडेको। यता चाहिँ नआएको कति भइसक्यो नि त, आएकै छैन। अस्ति नानीको बर्थडेमा त्यहाँदेखि आएको छैन। यिनीहरू चाहिँ अहिले भर्खर आएका। मम्मी दिपिसाहरू चाहिँ अघि नै गयो आइसक्नु भयो, किनकि म चाहिँ बहिनीहरू आएर ढिलो भयो, एकछिन बसेँ यिनीहरूसँग गफहरू गरेँ, त्यही भएर ढिलो भयो म चाहिँ। अय्या ए तिमीहरू थाकेको छैन बिस्तारै हिँड्ने। म चाहिँ आएको तर चाहिँ खाना खान थाल्नु भयो। फेरि तरकारी चाहिँ बोका पनि छ के अरे, खसी पनि बोका भनौँ न, अनि राँगा कुखुरा 3 थरीको रहेछ। अनि हामी त राँगा खाँदैनौँ, अनि म पनि खाँदिनँ, कहिले खाँदिनँ घर कि। अनि यसो कुखुराको एकछिनमा खाने भनेर त्यो चाहिँ हाम्रो अनुसार नानीहरू घर हो नि त। अनि दिपिसा नानी चाहिँ आउनुभएछ, म पनि आएको, नानीलाई बोबो खाँदैन फेरि जानु पर्ला भनेर त्यसो। अनि उताबाट जानु सजिलो हुन्छ क्या,
बिहानै उठेर जाने हो।
बिहानै भाउजूहरू त बिहानै जाने रे त।
अनि हामी त झन् बिहानै जानुपर्ने, 10 बजे त उहीँ पुग्नुपर्ने। म
बिहानै बरु 6 बजे बाबु सोल्टा स्कुल जानुहुन्छ, टोड्केसम्म लगिदिनुहुन्छ होइन। सोल्टा बिहानै 6 नै बजे 5:30 बजे जानुहुन्छ स्कुल, बाइकमा लगिदिनुहुन्छ घर पारेर, अनि ऊ हुन्छ बुझिस्। सो साथीहरू हामी चाहिँ अब खाना खान जानु लागेको। दिपिसा म्याम, दिपिसा हेर न, सो मासु भात खुवाम गरम गरम भन्नु न।
मकैबारी तरङ तरङ मासु भात
सो हामी चाहिँ नानी चाहिँ अर्जुनलाई छोडिदिएर आएको, छोरा छोरी नै सुती छोरी चाहिँ, अनि छोरालाई पनि ती छोडिदिएर अनि हिँडेको हामी चाहिँ खाना खाएर। अनि कस्तो लाज लाग्यो मलाई, भाउजूहरू सबैजना हुनुहुन्छ नि त, अनि भ्लग बनाउन कस्तो लाज लाग्छ क्या, टिका भाउजू पनि सबैजना हुनुहुन्छ नि त, अनि ए जस्तो हुन्छ कि जस्तो लाग्छ क्या। तपाईँ खासै म यस्तो लजाउने मान्छे त होइन होइन दिदी,
तर अलिअलि लाग्छ, अलिअलि उयो चाहिँ लाग्छ।
तर हल्का फुल्का।
पुरै भन्नु न हौ।
ल ल बाबु चिन्नुहुन्छ मेरो बहिनीलाई?
पहिल्यैदेखि
ए
अचार खाने नखाने?
तपाईँ चाहिँ अचार भन्छ खाने नि हो। रे मलाई त कत्रो भात हालिदिनु भएको।
मोटाउनु परेन।
हजुर थोरै हालिदिनु, म यत्रो भात खाँदिनँ हौ। त्यो भात धेरै भयो हौ। धेरै भयो हाम्रो स्वस्तिकाको अनुहार हेर्नु न त्यहाँ। स्वस्तिका अब खाना खानुपर्छ।
ज्यान त निकै ठुलै छ त।
ज्यान ठुलो छ भने ठुलै खान्छ अरे।
कुखुरै खान्छ, कुखुरा कुखुरै हालिदिनु, खाऊ न सक्दा। ए हाम्रो माइली आन्टी पनि हुँदो रहेछ त उहाँ, किन हाँसिस् त? हजुर म त मलाई त
हाँस त अब होला भित्र कतै कुना काप्चामा होइन,
ठिक्क हालिदिनु है।
बोका मासु खाने कि
अपरेसन गर्ने मान्छेले खानु हुँदैन त। मलाई त घिच्रो हालिदिनु भएछ।
के पर्यो पर्यो तेरिका।
ए होइन होइन नहालिदिनु त भयो, रुख मात्रै हालिदिनु, रस मात्रै हालिदिनु।
छान्ने छाने छान्ने छाने के रुख हाल्न नगरे, हाल्न नगरे।
दुइटै खाने। अहिले जिउ हेर्दा यत्रो रहेछ,
फल फल सबै देख्छु दाँत फेरि।
दाँत छ। अनि सुत्केरी मान्छेले कहाँ हड्डी चबाउनु सक्छ अन्त, कस्तो खालको हुनुहुन्छ हौ।
कलेज त हेर्न जानुपर्छ है फेरि।
ऊ हालिदिनु भयो त नि।
भाग्यमान छ त।
स्वस्तिका
ल ओ भात बाँड्दा कस्तो महसुस भयो?
कता हो?
छेवरवालाको बाउ
छेवरको बाबा
स्वानी हो त्यही। कान्छा दाइ कस्तो महसुस भएको छ आज त?
म
देखाइछ
नाति
पण्डित मिचिका हाँसेर।
हामी चाहिँ खाँदैछौँ। देवीजा उसले चाहिँ खाइसकेको थियो मुस्लिम। उताहरू भँदै यिनीहरूले चाहिँ खाइसके। हेर यत्रो छोडे यिनीहरूले। स्वस्तिका यसलाई चाहिँ पिरो भयो, पिरो खानु सक्दिनँ। यता हेर त नानी, यसरी हेर त कस्तो राम्रो देखेको। यता हेर त, यता हेर न। फ्याउरीहरू यत्रो यत्रो थियो। अह कहाँ खोजेको तिमीले? कसलाई खोजे?
हामी पनि जान्छौँ त गोल बजारसम्म त।
होइन आज जाँदैन, भोलि जान्छन्,
अनि के भन्नुभएको त अनि गरेर जाने भनेर गफ हान्नु हुँदो रहेछ।
भोलि जान्छन्, भोलि। के भन्नुहुन्छ तपाईँ?
ए मैले त केही भनेको थिएन ल।
म चाहिँ दिविसालाई पर्खेको। लु जाऊ बस्नु है, गएको नानी छोडेर आएको माथि। खाना खाएको, खाना खाएर हिँडे उता बसेर। सो हामी चाहिँ अब हिँडेको। अनि यिनीहरूलाई मैले भनेको क्या, हिँड तल मोबाइल चलाएर बस्नु, गफ गर्नु भनेको।
अल्छी लाग्छ म त।
गफ गर्नु बल्ल बल्ल आएको छ एक वर्षपछि।
मम्मीले भन्नुभएको होइन के भन्छ, फेरि गएपछि फेरि आउनु दिँदैन, बरु एकछिन रमाइलो हेरेर जानु भन्छ।
अब एकचोटि
एकछिन नानी लिएर अनि छिटै जानु जान्छ भन्नु। साँझमा साँझ साँझ
ए
माया मनमा न माया
त्यसो नभन्नु है दिदी, छ्या
हो यिनीहरू यो दुइटालाई हेर्नु मैले आन्टी,
देखाउन मिल्ने भए म अहिले छातीको यहाँ अपरेसन गर्छु।
मलाई चाहिँ कस्तो कतिखेर आउँछन् भनेर म यति खुसी भएको है। दिदी यिनीहरू आउँछन्, यिनीहरू आउँछन् भनेको नि म त खुसी भएर छिटो छिटो म हामी
झ्यालबाट यसरी च्याइरहनु भएको रहेछ। साँच्ची आउने अरे।
अनि त अस्ति नै पनि ढाँटिछ नि, बा आउँदिनस् भनेर नि। यो अस्ति नै एकचोटि आउँछु भनेर मलाई फुरुका पारी मैले फोनसोन गरेर आइज भनेको, पछि के काम पऱ्यो आइन होइन, के भयो गडबडी चाहिँ आएन न मलाई थाहा छैन।
आज त थाहा नै थिएन आउने भनेर।
तर अहिले मैले नपत्याएको फोन गरेको थिएँ, दिदी हामी आउँदैछौँ अरे, को को स्वस्तिका र म भने। अनि मैले चाहिँ नपत्याएको र डिम्पल देखाएको होला यसले ल हेर। हाम्रो पनि छोराको छ, छोरीको नभए पनि यस्तो गर्दै थिएँ, दुवैपट्टि गालामा पर्छ नि त। मलाई त अरू त ठिकै छैन, हाम्रो स्वस्तिका चाहिँ यत्रो थियो अनि कति धेरै छिटो ठुली भयो क्या। यसलाई त हामीले खेलाएको हो, हातमा खेलाएर हुर्काएको केटी हो यो त। भन्यो भने तपाईँहरूलाई पत्याइ लाग्दैन होला, मेरो बहिनी भर्खर 12-13 वर्षको चाहिँ, 13 वर्षकी चाहिँ भर्खर 7 क्लासमा पढ्छ भयो नि त, 8मा भइसके, राम राम ठुलै भइसकेछ त मेरो बहिनी।
के हौ 8मा हौ अब। अनि एक घटाएर हेर
ए दोक्री मायाले भनेको क्या तिमीहरूलाई, मायाले कसले अरू कसले बोलाउँछ भन त।
त्यसो नभन्नु न भ्लगमा कस्तो।
म बाहेक बजार त भर्खर आउँदै हुँदो रहेछ। हिँड्नु भएको आन्टी,
भर्खर छिटो गर, हाम्रो बाख्रा खानु पऱ्यो तिमीहरूले।
हामीले सबै खाइदिइसक्यो। बजै
फुत्केरी मान्छे पिराउनु खाएर हिँड्छ।
तपाईँहरूलाई देखाउँछु ल मेरो बुढा चाहिँ के गर्दै हुनुहुन्छ भनेर। हामीले चाहिँ नानीहरूले कसलाई राखेको थियो भन्नुहुन्छ भने म तपाईँलाई भित्र गएर देखाउँछु। रुँदै बस्नुभयो क्या, एउटालाई भुइँमा सुताएर एउटालाई जिउमा लिएर बस्नु भएको छ। हेर खोइ यहाँको लाइट बाल्ने कुन हो नानी?
बाहिर
लाइट बाल्नु त मम्मीले बस्नु एकछिन रमाइलो हेरेर जानु भन्नुभयो अरे। सबै काम गरिरहेको घरमा। छेवर छेवर खाएर आयो, छेवर खाएर आएको।
बजार गएर आएको भयो।
ल यिनीहरू हेर्नु मम्मी हत्ता हत्ता कपाल लुगा मिलाएर बस्छस् तिमीहरू।
म चाहिँ मिलाएर है,
मैले चाहिँ केही मिलाएको छैन है लु।
यिनीहरू लजाएर हाम्रो स्वस्तिकालाई मम्मीले अलिअलि जिस्काउनु भएको, लजाएर भुतुक्कै भई। अनि त्यो चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, देख्न सक्नुहुन्छ मम्मीको हातमा चाहिँ यति पैसा छ। यस्तो देखाइदिनु न मम्मी, धेरै बनाएर क्या, धेरै नै छ उसै त। यस्तो गर्नु त मम्मी। अनि म ए हाम्रो युट्युबबाट आएको पैसा भनेर थम्नेल राख्छु क्या, पैसा युट्युबबाट निकालेको भनेर थम्नेल राख्छु क्या। दिदी साहु यहाँ यस्तो गर न, उसको लागि हुन्छ कि नभए बाबुको तलब भनेर क्या।
एक महिनाको भनेको एक महिनाको भनेको यस्तरी बस्छ नि।
तपाईँ यस्तो गर्नु न, दिदी पनि बस्दिनु साइडमा।
यस्तो गर्नु न, यस्तो
ल तिनजना गर क्या, यस्तो आउनु दिदी, यस्तो गर्नु न तपाईँ।
तिमीहरू आफ्नै गर।
ल हाँस्नु ल
खुसी हुनु न, यस्तो गरेर हकाउँ गाउँ न कहिले काहीँ पैसाले पनि
ल।
यस्तो भयो कस्तो।
यो पैसा चाहिँ के को आएको भन्नुहुन्छ भने मम्मी भनिदिनु त।
भने।
अघि चाहिँ एकचोटि चाहिँ सेलरी आएको भयो नि, अर्कोचोटि भलको भयो नि, अनि के चाहिँ भन्नुहुन्छ?
सो यो पैसा चाहिँ हाम्रो बाबुको तलब आएको एक महिनाको, यो एक नानी रहेछ उता त, एक महिनाको तलब आएको। अनि यहाँ चाहिँ कति हजार छ भन्नुहुन्छ भने चाहिँ 2-3 महिना भएको थियो है मम्मी, आधी चाहिँ ल्याइसक्नु भएको थियो, आधी बाँकी थियो नि त। अनि
20,000 छ, 20,000।
20,000 छ, 3 महिनाको 20,000, त्यो पनि आधीभन्दा अलि थोरै ल्याइसक्नु भएको थियो होइन। अनि अहिले चाहिँ अलिक धेरै ल्याउनु भएछ। अनि बाबु उहाँ हुनुहुन्छ,
अस्ति कति मैले 10,000 ल्याउनु भएको थिएन, 10,000
30,000 भयो। अनि हेर त सोल्टाले यति कमाउनुहुन्छ, हाम्रो बुइनीहरू कहिले त्यति कमाउने हुनु होइन।
एकैचोटि आएको भयो।
स्वस्तिका, लक्ष्मी, ए लक्ष्मी
जान त भाउजूले लिएर आउनु त्यही
ल
आउनुभयो तल आन्टी।
तल पकेट
अनि किन पैसा
मैले लिइसकेँ।
कति
1000 रुपियाँमा मासेर यति
एकान्छिले मसँग माछी हाल्छ, यसले कहिले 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 माग्दा
एहे राख्नु न तपाईँ नि।
राख्नु यसको
पेट्रोल हालेको 1000को पेट्रोल हालिदिएको झ्याप्पै पेट्रोल हालिदिएको मम्मी 1000 रुपियाँको कति हालिरहनु भनेर फुल ट्याङ्की भएर आयो
हाम्रो त बुढाले कमाएको पनि छैन, पैसा पनि छैन। हो त नि होइन, बुढाको पैसा हो, टक्क बाहिर कमाएर लिएर आउनु भए पो हो भन्ने हुन्छ। सो जे पनि टोकी नाक दिनुहुन्छ अनि।
तिम्रो।